ख्रीष्टको नाउँमा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ र हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र आत्माको वरिपरिमा र उहाँको सङ्गतिमा काम गरिरहनु भएको छ। हामी खुसी छौँ कि हामी तपाईँहरूलाई फेरि वचन बाँड्ने मौका हामी पाएको छौँ र लगातार रूपमा हाम्रो पाठ्यक्रममा हामी अगाडि बढ्दैछौँ। हामी बिरानो आगोको विषयको बारेमा हामी सिकिरहेको छौँ अथवा सत्य आराधनाको बारेमा हामी सिक्दैछौँ। आज हाम्रो खण्ड फेरि लेवीको पुस्तक अनि 10 अध्यायमा हुँदैछ। हामी 1 र 2 पद हामी पढ्छौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि हारूनका छोराहरू नदाब र अबीहू हरेकले आ आफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएकै थिएन। अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पर्यो अनि उनीहरू परमप्रभुको सामु मरे। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि हामी धन्यवाद चढाउन चाहन्छौँ अनि साँच्चै हामी आत्मामा र सत्यतामा तपाईँलाई उपासना गर्न चाहन्छौँ अनि त्यही कारण यही विषयको बारेमा पढ्ने, अध्ययन गर्ने, बुझ्ने अति धेरै महत्त्वपूर्ण छ। कृपया सिकाउनमा मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुने साथीहरूलाई समझ र बुझाइदिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। नदाब अनि अबीहूले एउटा फरक स्रोतबाट अथवा बिरानो आगो उनीहरू थपेको थियो। उनीहरू पितलको पेटीबाट त्यो आगो लाउनु पर्थ्यो, तर उनीहरू फरक स्रोतबाट त्यो आगो लिएर अनि त्यही कारण त्यो आगो बिरानो आगो बनिन्छ। अनि वास्तवमा बिरानो आगो त्यो आगोको बारेमा होइन, तर यी मान्छेहरूको मनको बारेमा, तिनीहरूको पापको हृदय थियो कि तिनीहरूले लापरवाह स्वेच्छापूर्वक तरिकामा परमेश्वरको नजिक जान कोसिस गरे। उनीहरू परमेश्वरको इच्छा के रहेछ वास्ता नगरिकन परमेश्वरलाई आराधना गर्न कोसिस गरेको थियो। उनीहरू सोच यही थियो कि हामी हाम्रो आफ्नै तरिकाले परमेश्वरलाई आराधना गर्न सक्छौँ। तिनीहरूले उहाँको योग्यताको आदर बिना नै परमेश्वरको नजिक गए। यो आज मण्डलीमा हाम्रो लागि चिन्ताजनक छ, जुन कुरोको बारेमा हामीले चिन्ता गर्नुपर्छ, किनभने त्रिएक परमेश्वरलाई आज धेरै मण्डलीहरूमा जसरी परमेश्वरलाई सम्मान गर्नुपर्छ उहाँलाई सम्मान गरिएको छैन। परमेश्वरको अनादर गर्नु गम्भीर अपराध हो र आज चर्चहरूमा, मण्डलीहरूमा यो मुख्य रूपमा परमेश्वरको पवित्र आत्मालाई जसको अपमान भइरहेको छ। हिब्रूको पुस्तक 10 अध्यायको 31 पद भन्छ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। हिब्रूको पुस्तक 12 अध्यायको 28 देखि 29 पद यो भन्छ, यसकारण हामीले हल्लन नसकिने राज्य भइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ, किनकि हाम्रो परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। जब फेरिसीहरूले येशू ख्रीष्टलाई दोष लगायो, उनीहरूको दोष के थियो? येशू ख्रीष्टले बेल्जेबुल अथवा शैतानको आत्माको शक्तिद्वारा अरू अशुद्ध आत्माहरूलाई निकाल्नु भएको थियो। उनीहरू पवित्र आत्माको काम चाहिँ शैतानको काम भनेर बनेको थियो। तर त्यो एउटै कुरो हामी गर्न सक्छौँ जब हामीले शैतानको कामलाई पवित्रको आत्माको कामलाई भन्छौँ। अनि विभिन्न मण्डलीहरूमा आजकल त्यो भइरहेको छ। अनि त्यही कारण सत्य आराधनाको विषयको बारेमा अनि सत्य रूपमा पवित्र आत्मा आराधना गर्नेको बारेमा सिक्ने अति धेरै आवश्यकता छ। नयाँ करारमा झुटो भविष्यवक्ताहरूको विषयको बारेमा धेरै चेतावनीहरू छन् अनि आज हामी त्यो चेतावनीहरू पढ्दैनौँ, गएको एपिसोडमा हामीले पढ्यौँ। तर यसले येशूले आफूले भन्नुभएको थियो, हामी कसरी तिनीहरूलाई चिन्न सक्छौँ। येशूले भन्नुभयो मत्तीको पुस्तक अनि 7 अध्यायको 16 पदमा, उनीहरूको फलबाट हामी थाहा पाउन सक्छौँ।
पहिलो यूहन्नाको पुस्तक अनि 4 अध्यायको 1 पददेखि 8 पदसम्म हामीलाई आत्माहरूलाई जाँच गर्नेको तरिका दिएको छ। हामी पढौँ। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू चाहिँ परमेश्वरबाटका हुन् कि होइनन् भने तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौं झुटो भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरूले परमेश्वरको आत्मालाई चिन्न। येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भने स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाटको हो। अनि येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भने स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भने तिमीहरूले सुनेको छौ र अहिले पनि संसारमा चढ्दैछ। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हो र तिनीहरूमाथि विजयी भएको छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछन् र संसारले तिनीहरूका कुरा सुन्दछ। हामी चाहिँ परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यका आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। 6 पद, प्रियहरू हो, हामी एकअर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। हामी आत्माहरूलाई जाँच गर्नेको आज्ञा हामी पाएको छौँ। अनि यहाँ तरिकाहरू छ, जसरी हामी शुद्ध चाँदी अथवा सुनलाई हामी जाँच गर्न सक्छौँ, त्यो एउटै प्रकारले हामी पनि अथवा त्यो जस्तै हामी पनि आत्माहरूलाई जाँच गर्न सक्छौँ। पहिलो योग्यता यही हो, यदि त्यो आत्माले सत्य बाइबलीय येशू ख्रीष्टलाई उछाल्छ कि उछाल्दैन। दोस्रो कुरो चाहिँ यदि त्यही आत्मा चाहिँ संसारिक व्यवहारको विरोध छ कि संसारिक व्यवहारसँग सहमति छ। तेस्रो, के त्यो आत्माले हामीलाई पवित्र शास्त्रतिर ओल्याउँछ कि त्यो आत्मा चाहिँ हामीलाई संसारतिर ओल्याउँछ। चौथो कुरो चाहिँ के त्यो आत्माले सत्यतालाई उचाल्छ कि झुटो कुरोलाई उचाल्छ। अनि पाँचौँ कुरो चाहिँ के त्यो आत्माले परमेश्वरको लागि अनि हाम्रो छिमेकीको लागि प्रेम बढाउँछ कि घटाउँछ। अब हामी गएको एपिसोडमा हामी यदि त्यो आत्मा चाहिँ सत्य बाइबल येशू ख्रीष्टलाई उचाल्छ भन्ने विषयको बारेमा हामी अलि हेरेको थियौँ। अनि हामी अझै त्यसलाई दोहोऱ्याएर हेर्छौँ। अनि त्यसपछि एउटा बुँदा त्यसभन्दा माथि हामी एउटा बिन्दु त्यसभन्दा माथि हामी थप्छौँ। अब झुटो भविष्यवक्ताहरूको विपरीतमा, यसको उल्टोमा अब हामी देख्छौँ कि सत्य आत्माले सत्य बाइबल येशू ख्रीष्टलाई उठाउँछ अनि ज्योति येशू ख्रीष्टमा लाग्छ, त्यो मान्छेमा होइन। झुटो भविष्यवक्ताहरू उनीहरू येशू ख्रीष्टको झुटो रूपलाई प्रचार गर्छन्। उदाहरणको लागि येशू ख्रीष्ट मानव हुनुहुन्छ तर परमेश्वर हुनुहुन्न। हो, उनीहरू येशू ख्रीष्ट शरीरमा आउनुभएको भने उनीहरू स्वीकार गर्छन्, तर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने उनीहरू इन्कार गर्छन्। त्यो बाइबलको विपरीतको एउटा फरक येशूको प्रचार हो। अनि त्यही कारण त्यही आत्मा चाहिँ परमेश्वरबाटको होइन। अब सत्य पवित्र आत्माको काम सधैँ मान्छेलाई येशू ख्रीष्टलाई ओल्याउँछ, येशू ख्रीष्टतिर ओल्याउँछ। यूहन्नाको पुस्तक अनि 14 अध्याय हामीलाई त्यो देखाउँछ। अनि अर्कै कुरो चाहिँ साँच्चै आत्माको वरपरै हुनेमा त्यो भनेको येशू ख्रीष्टमा केन्द्रित हुने हो। हामी हिब्रूको पुस्तक पल्टाउँ। हिब्रूको पुस्तक 12 अध्यायको 2 पद, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। हाम्रो दौडमा हामीले कसलाई हेर्दैछौँ? हाम्रो अन्तिम गन्तव्य को हो? प्रभु येशू ख्रीष्ट। अनि आत्माको भरपूर भएको मान्छे उहाँमा केन्द्रित हुन्छ।
जब पवित्र आत्माले येशू ख्रीष्टतिर हाम्रो ध्यान ल्याउँछ अथवा ओल्याउँछ, सधैँ उहाँ बाइबलीय येशूलाई एकदमै सत्य रूपमा देखाउनुहुन्छ। अब कारण के छ? किनकि पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्याय पल्टाउनुहोस्। 15 अध्यायको 24 पद यो भन्छ, तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताका तर्फबाट तिमीहरू कहाँ पठाउनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ, तब उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। उहाँ सत्यको आत्मा बनिन्छ। अनि यसको साथसाथै उहाँ येशू ख्रीष्टको विषयको बारेमा गवाही दिनुहुन्छ। सम्झनुहोस्, मसीह अथवा मुक्तिदाताको आगमनको विषयको बारेमा कसले व्याख्या गर्नुभएको थियो, कसले घोषणा गर्नुभएको थियो? पवित्र आत्माले गर्नुभयो। दोस्रो पत्रुसको 1 अध्याय पल्टाउनुहोस्। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 21 पदमा यसरी भन्छ, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। अनि यसको अर्कै पद हामी हेर्न सक्छौँ पहिलो पत्रुस 1 अध्यायको 10 देखि 11 पदमा, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे र यत्नसित खोजतलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे, अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोजतलास गरे। यहाँ हामी देख्छौँ कि पवित्र आत्माले येशू ख्रीष्टको विषयको बारेमा गवाही दिने व्यक्ति हुनुहुन्छ। पवित्र शास्त्रको मुख्य विषय प्रभु येशू ख्रीष्ट हो। अनि जुनसुकै सेवकाई सत्य बाइबलीयको येशू ख्रीष्टलाई घोषणा गर्दैन, पवित्र आत्माको नाममा भए तापनि त्यो एउटा सत्य सेवकाई होइन। अब केरिस्मेटिकको आन्दोलनमा पवित्र आत्मा अनि उहाँको वरदानहरू येशू ख्रीष्टभन्दा माथि उचालिएको छ। अनि उनीहरू कति धेरै दर्शनहरूलाई हामीले देखेको छौँ, अनि उनीहरू भन्छौँ कि पवित्र आत्माले हामीलाई यो दर्शन दिनुभएको छ, तर कति दर्शनहरू बाइबल अनुसार ठिक भएन। अब हामी हाम्रो सब पाएको दर्शनहरू ठिक येशू ख्रीष्टसँग तुलना गर्नुपर्ने हो, जुन येशू ख्रीष्ट हामी बाइबलमा पाउँछौँ। अहिले उहाँ कस्तो हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ उहाँ? प्रकाशको पुस्तक 1 अध्याय पल्टाउनुहोस्। सम्झनुहोस्, प्रकाशको पुस्तक येशू ख्रीष्टको प्रकाश हो। सो यही पुस्तकको मुख्य विषय येशू ख्रीष्ट अनि उहाँको आउने दोस्रो आगमनको विषयको बारेमा छ। अनि यसरी येशू ख्रीष्टको बारेमा व्याख्या गरेको छ। अनि जब मैले उहाँलाई देखेँ, तब म मुर्दा झैँ उहाँको पाउमा पछारिएँ। अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हातमा माथि राख्नुभयो, नडराऊ, प्रथम र अन्तिम म नै हुँ। त्यही बाइबलको येशू। अब हामी एकजना केरिस्मेटिकको प्रचारकको दर्शनसँग हामी तुलना गर्छौँ। उहाँको नाम जेफ पार्क्स। जेफ पार्क्सले दावी गर्नुभएको छ, उहाँ यस्तै दर्शन देख्नुभयो। उहाँ परमेश्वर पिता अनि येशू ख्रीष्ट उनीहरू सँगसँगै यो त मैदानको घाँसमा एकअर्कासँग सुतिरहेको, एकअर्कासँग ध्यान आराम लिएको थियो घाँसमा। त्यो बाइबलले येशू छैन। हेर्नुहोस् त, प्रेरित यूहन्ना येशू ख्रीष्टको दर्शन देख्ने बित्तिकै मुर्दा मान्छे जस्तै हुनुभएको। अनि अन्तिममा येशूले भन्नुपर्थ्यो, नडराऊ। अनि कारण के छ? उहाँको उपस्थितिमा घाँसमा सुत्ने, यस्तो आराम गर्ने, यस्तै अल्छी हुनेको हुँदैन। उहाँको उपस्थितिमा एउटा पवित्रतामा भयमा हुन्छ। सम्झनुहोस्, जब येशू ख्रीष्ट फर्केर यस संसारमा आउनुहुन्छ, उहाँ फरक रूपमा आउनुहुन्छ, सैन्यको रूपमा आउनुहुन्छ। यो प्रकाशको पुस्तकले व्याख्या गर्छ कि उहाँको आँखा चाहिँ यो एउटा कोइलाको ज्वालो जस्तै हुन्छ, आगो जस्तै हुन्छ, होइन? उहाँको केस अति सेतो छ, अति उज्यालो छ, होइन? अति महिमित येशू ख्रीष्ट हुनुहुन्छ। हामी विचार गर्छौँ कि रोमी क्याथोलिक मण्डलीको पोप जोन पल the second ख्रिस्टको शताब्दी 1967 सालमा क्यारिज्मेटिकको विश्वासलाई स्वीकार गरेका थिए। अनि 2000 ख्रिस्टको शताब्दी 2000 सालमा लगभग 1,20,00,000 क्यारिज्मेटिक क्याथोलिक विश्वासीहरू भएका थिए। यो सामान्य क्यारिज्मेटिकको जनसङ्ख्याभन्दा डबल भयो। यो मलाई केही चेतावनी दिन्छ। यदि रोमी क्याथोलिक मण्डली, जो हामीलाई थाहा छ पवित्र शास्त्र अनुसार पुरो झुटो भयो, मूर्ति पूजकमा डुबेको, मेरियमलाई पूजा गरेको, हैन, पापको मुक्त पाउनको लागि काम गर्ने, ब्याप्टिस्मा लिनुपर्ने हो, यी कुराहरू सिकाएको छ, हैन। यदि यति झुटो समूहले क्यारिज्मेटिकको शिक्षालाई अँगाल्न सक्छ भने हामी आफैको लागि अँगाल्नेमा होसियार हुनुपर्छ, होइन त? त्यो पहिला जाँच हो। जस्तै यदि सत्य बाइबलीय येशू ख्रीष्टलाई उठाउँछ कि आफूले बनाएको येशू ख्रीष्टलाई उचाल्न कोसिस गर्छ। दोस्रो जाँच यही हो के त्यही आत्माले हामीलाई संसारिक व्यवहारतिर डोराउँछ, संसारिक जस्तै देखासी गर्छ कि त्यो संसारको व्यवहारभन्दा फरक छ। हामी पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 र 5 पद हामी पढ्छौँ। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएको छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछन् र संसारले तिनीहरूका कुरा सुन्दछ। हामी चाहिँ परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। जब हामी क्यारिज्मेटिकको आन्दोलनको पवित्र आत्माको भर परेको व्याख्या हामी हेर्छौँ, त्यसलाई के माथिमा भर परेको छ? वास्तविक रूपमा अनुभवहरू अथवा महसुसहरूमा, अन्य भाषामा बोल्ने, बेहोस हुने, कहिलेकाहीँ आफ्नै जिउमा बिजुलीको महसुस आउने, चिच्याउने, काम्ने, हाँस्ने, रुने, यी कुराहरूद्वारा उनीहरू भन्छ पवित्र आत्मा शक्ति हामीमा आउनुभएछ। तर वास्तविक रूपमा पवित्र आत्माको उपस्थितिको चिनारीहरू धेरै फरक छ। उनीहरूमा एउटा आत्माको काम भइरहेको छ होला, तर त्यो परमेश्वरको आत्मा भन्ने धेरै अप्ठ्यारो छ। पवित्र आत्माको उपस्थितिको प्रमाणहरू केमा देखिन्छ? पवित्र पारेको जीवनमा, आज्ञाकारितामा, विश्वासीको आत्मिक वृद्धि र परिपक्वतामा, व्यवहारिक पवित्रतामा, येशू ख्रीष्टको जस्तै हुनेमा। जब हामी येशू ख्रीष्ट जस्तै हामी व्यवहार गर्न थाल्छौँ। मसँग रोमीको पुस्तक 8 अध्याय पल्टाउनुहोस्। हामी रोमीको पुस्तक 8 अध्यायको 5 देखि 11 पद हामी पढ्छौँ। किनकि शारीरिक हुनेहरू शारीरिककै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। यहाँ हामी देख्न सक्छौँ पवित्र आत्मा शारीरिक व्यवहारमा प्रकट हुँदैन। यो त उदाहरणको लागि सल्यान जिल्लामा जब मान्छेहरूको सोच के थियो, यो एकजना स्त्रीलाई अशुद्ध आत्मा लागेको थियो। त्यो स्त्रीलाई बाइबलको किताबलाई हिर्काएर सिस्नु पानीमा डुबाएर उनीलाई हानिन् पवित्र आत्मा र येशू ख्रीष्टको नाममा भूत आत्मा भगाउनलाई, त्यो भूत आत्मालाई निकाल्नको लागि। अब यो त आत्मिक व्यवहार त होइन। आत्माको फलहरू प्रेम, सहनशीलता, मेलमिलाप, आत्मामा संयम हो। यसलाई कहिले पनि हामी पवित्र आत्माको काम भन्दैन, यो शारीरिक काम हो, होइन त? बिना त देखिन्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय पल्टाउनुहोस्, 16 र 17 पद हामी पढ्छौँ। किनकि संसारमा भएको सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेकी पिताबाटको होइन तर संसारबाटको हो। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। पवित्र आत्माको काम चाहिँ मान्छेलाई यी अभिलाषाहरूमा ओलाउँदैन। पवित्र आत्माको कामले हामीलाई ईश्वरीयको कामतिर ओलाउँछ, कहिले पनि लोभतिर अथवा आँखाको अभिलाषा अथवा जीवनको सेकीमा ओलाउनुहुन्न। जसले पवित्र आत्माको अगुवाई गर्दछ उनीहरू संसार जस्तै धनी हुने खोज्दैनन्। सो त्यसकारण विचार गर्नुहोस्, यदि तपाईँको मण्डलीले मान्छेहरूलाई पैसाले फसाउन कोसिस गर्दैछ, यदि त्यो मण्डलीले मान्छेहरूलाई विश्वासी हुनको लागि पैसा दिन कोसिस गरिरहेको छ भने होसियार हुनुहोस्, किनकि सत्य पवित्र आत्माको कामले कहिले पनि मानिसहरू लोभीतिर डोराउनुहुन्न, कहिले पनि मान्छेहरू आँखाको अभिलाषा अथवा जीवनको सेकीतिर डोराउनुहुन्न। अनि जुन एउटा स्वास्थ्य र धनको सुसमाचार सुनाइरहेको छ, अङ्ग्रेजीमा हामी हेल्थ एन्ड वेल्थ गस्पल हामी भन्छौँ, त्यो पवित्र आत्माबाटको हुन सक्दैन, किनकि पवित्र आत्माले हामीले कहिले पनि यस संसारको धनलाई लोभ गर्नेमा डोराउनुहुन्न। गलातीको पुस्तक 5 अध्याय पल्टाउनुहोस्। जसले संसारको आत्मामा हेरिरहेका छन् उनीहरू संसारको कुरालाई हेर्दैछन् अनि खोज्दैछन्। 19 पदबाट हामी पढ्छौँ, अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अन्तिममा हामी फेरि पहिलो यूहन्नाको पुस्तक अनि दोस्रो अध्याय हामी हेर्छौँ अनि हामी 15 पददेखि 16 पद पढ्छौँ। पहिलो यूहन्नाको पुस्तक दोस्रो अध्यायको 15 र 16 पद यो भन्छ, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ, स्वतन्त्र मानिसहरू जस्तो, तर वैरभावलाई ढोका छोपा गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्तो। 17 पदमा सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर। यहाँ हामी देख्न सक्छौँ परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ अनि परमेश्वर संसार जस्तैको हुनुहुन्न अनि उहाँको आत्माले हामीलाई संसार जस्तै हुनेमा डराउनुहुन्न। परमेश्वरको पवित्र आत्माले हामीलाई कहिले पनि लोभ देखाउनुहुन्न, धन सम्पत्तिहरूको लोभी आँखामा देखाउनुहुन्न। अनि त्यसकारण जब प्रचारकहरू उठ्छन् अनि उहाँहरूले भन्नुहुन्छ, तपाईँ मात्र येशू ख्रीष्टमा तपाईँको आशिषलाई दावी गर्नुपर्छ अनि तपाईँले पाउनुहुन्छ। कति चाहिन्छ उहाँलाई भन्नुहोस्, उहाँलाई जाँच गर्नुहोस् भनेर भन्नुहुन्छ, होइन? त्यही तपाईँलाई भन्न सक्नुहुन्छ एकदमै सजिलै, यो बाइबलको येशू हो, यो बाइबलको येशू होइन। अनि यो साँच्चै जुन आत्मा प्रचार गरिरहेको छ त्यो आत्मा चाहिँ येशू ख्रीष्टको होइन, पवित्र आत्माको होइन, किनकि पवित्र आत्माले कहिले पनि हामीलाई संसारिकतिर ओल्याउनु हुन्न। आजको पडकास्ट सुनेमा धेरै धेरै धन्यवाद छ। आशा छ तपाईँ आशिष पाउनु भएको छ। येशू ख्रीष्टको नाममा जय मसीह।
हामी आशा गर्दछौँ आजको प्रवचनबाट यहाँहरूले प्रशस्तै आशिष पाउनुभएको छ र अझै आजको प्रवचनबारे केही प्रश्न